नमस्कार, म फेरि पनि आएको छु। मैले एउटा भिडियो पोस्ट गरेँ, तपाईँहरूको माया र साथले धेरै नै मन खुसी भएर दङ्ग भएको छु। अब हामी नेपाली हौँ, हाम्रो नेपालभित्रको स्रोत साधनको सुरक्षा हाम्रो रहन्छ। यसै अन्तर्गत भदौ 23 र 24 को घटनामा नेपालमा धेरै विनाश भयो। हामी कुन कुन एङ्गलबाट, कुन दृष्टिकोणबाट होइन, कता कोणीय दृष्टिकोणबाट हामी कुन कोणबाट हेर्छौँ र के बुझ्छौँ भन्ने कुरो म्याटर गर्छ होइन। अनि मैले के बुझेँ, कस्तो बुझेँ भन्ने कुरो म यसमा बताउन चाहन्छु। हामी नेपालीहरू तपाईँ कुनै पनि धर्म, जात, धर्म, राजनीति या भौगोलिकमा विभाजन हुनुहुन्छ भनेर म कुनै आपत्ति लिन्न। अनि तपाईँ मानिस हो, जीवन हो, लाइफ हो। अनि तपाईँ आफ्नो समस्या कसरी समाधान गर्नुहुन्छ त्यो तपाईँको ठाउँमा हुन्छ होइन। यसै अन्तर्गत म कसरी हेरेँ अनि कसरी बुझेँ अनि कसरी अगाडि बढ्ने सोचेँ भन्ने कुरो म मेरो साझा गर्न चाहन्छु। मानिसहरूले देखे कि नेताको घर जल्यो, एउटा समाजको लागि काम गर्छु भन्ने, हुन त धेरै नकारात्मक फैलिन्छ तपाईँको दिमागमा। म यतिखेर आँखा चिम्लेर भनिदिन सक्छु होइन, नेताहरू लिएर ठिक हो। अब तपाईँको आफ्नो विचार हो होइन, ठिक तपाईँको लागि ठिक लाग्ने, तपाईँलाई नै ठिक लाग्ने, सबैलाई ठिक लाग्छ भन्ने नै छैन। तर मैले जुन कोणबाट देखेँ तर त्यो अलिकति फरक छ भनेर म मान्छु होइन। तपाईँले नेताहरूको वर्षौँदेखि काम गरेका अब जम्मै भ्रष्टाचार छन् भनेर सोच्नु चाहिँ मानसिकता आफ्नै भ्रष्ट भएको हो होइन, त्यसलाई बुझौँ। यसै अन्तर्गत हाम्रो वर्षौँदेखि काम गर्नेहरूको घर मात्र जलेको छैन है, यति कुरा विचार गर्नु। उनीहरूको समय जलेको छ, उनीहरूले लेखेका पानाहरू जलेको छ। अनि जुन पानामा तपाईँले 10, 15, 20 वर्ष काम गरेर गर्दाखेरि दिमागमा के के फुट्छ, के के समस्या देखिन्छ, समाजमा वरिपरि के के समस्या छ भनेर टिप्न सक्छ होइन। त्यो समस्याबाट समाधानमा जानको लागि के गर्न सकिन्छ भनेर टिपे होला है। यो कुरो नोटिस गरेर राख्नु होइन, टिप्छन् लाइफमा। तपाईँ आज 21औँ शताब्दीमा हुनुहुन्छ होइन, 21औँ शताब्दीमा आइपुग्दाखेरि तपाईँ यत्तिकै आइपुग्नु भएको छैन। आउन त खर्बौँ मान्छेहरू आएर गइसके, पछि पनि खर्बौँ मान्छे आएर उ गर्छन्। तर खर्बौँ मान्छेको बिचमा नि तपाईँको लाखौँ र करोडौँ मान्छेले मात्र तपाईँको मनमा आएको विचारहरू लेखेर राख्थे, ताकि उनीहरूको भौतिक उपस्थिति यहाँ नहुँदाखेरि पनि तपाईँहरू उनीहरूको मनको कुराहरू लेखेका शब्दहरू पढेर बुझेर आफ्नो अगाडिको पिँढीहरूलाई बढाउन सकुन् भनेर त्यसरी उहाँहरूले तपाईँलाई ज्ञान छोडेर जानुभएको हो। अनि तपाईँ आज यस समयमा त्यो ज्ञानले नै यतिको ठाउँमा यतिको शान्ति बनाएर नेपालमा बस्न सक्नु भएको छ होइन। अब यसै अन्तर्गत अब नेपालभित्र समस्या अन्त्य नै भइसक्यो भन्ने त कुरो हुँदैन। तपाईँको समस्या त अझै पनि छ, तिनीहरूलाई समाधान गर्नुपर्ने त अरू पनि बाटोहरू छन्। यो समस्याको पहिचान त कोही बाहिरको मान्छे नेपालको पहिचान, समस्याको पहिचान अमेरिकाको मान्छे आएर गर्न सक्दैन। उसले रिपोर्ट आउला, सुन्ला, गफ गर्ला होइन, रिपोर्ट बनाउला, अब उहाँ लगेर यस्तो यस्तो समस्या छ भनेर भन्ला। या कुनै पनि देश हुनु भारत, अब म यो विभाजन नलिनु होइन, देशको विभाजन तपाईँको मनमा चाहिँ नहोस्। हुन त मान्छेहरू अहिले एकमा वडा नम्बर 1मा म वडा नम्बर 3 भनेर शुद्ध विभाजन गर्छन् होइन। ती साना सोच भएकोहरूलाई छोडौँ, तपाईँ एउटा खुल्ला मन गरेर हेर्नु होइन। तपाईँ नेपाल कुनै पनि रूपमा विभाजन गर्नुपर्ने चाहिँ मैले देखेको छैन। अर्काले विभाजन गरेर राखेको नि होइन, तपाईँ आफूमा चाहिँ विभाजन हुनुहुन्न, यति चाहिँ मेरो भन्नु छ। यसै अन्तर्गत अब तपाईँको नेपालमा 600-700 भन्दा माथिको घरहरू जले, घर मात्र जलेन, त्यहाँ मान्छेहरूले कसरी सपना देखिरहेको थिए, के गरिरहेको थिए। मैले त त्यही समय भनेको थिएँ, त्यो जब सिहँदरबारहरू जल्यो होइन, यस्तो नगर है, पछि काम लाग्छ, चाहिन्छ भनेर मैले फेसबुकमा पनि लेखेको थिएँ। बरु यसलाई संरक्षण गरेर अरू कुनै काममा लगाऊ भनेर मैले भन्दा भन्दै पनि नेपालमा सङ्कट चाहिँ रहेन, रोकिएन अनि केही पनि बाँकी रहेन होइन। अब यसलाई के गर्ने, यो त ठुलो समस्या हो। आगोको एउटा कण भयो भने दुईवटामा जान्छ, दुईवटाबाट तिनवटा, तिनवटाबाट चारवटा, यसरी नै तपाईँको आगो फैलिन्छ। अनि यो आगोलाई नियन्त्रण गर्नलाई त तपाईँको एकबाट दुई पुग्नु नदिइकन एकबाट एकमै घटाउनुपर्छ, दुईमा पुग्यो भने तिनमा पुग्न दिनुहुन्न। पोटन है, आगोको कणहरू हुन्छ होइन, जुन चाहिँ फैलिने मात्र हो कि। अब त्यसलाई रोक्नको लागि चाहिँ म यस्तो विचार राख्दैछु होइन, तपाईँले ध्यान दिएर सुन्नुहोला। जब तपाईँको एक तल्लो तलामा आगो बल्यो भने त्यसले माथिल्लो तला नै जान्छ, माथिल्लोबाट माथिल्लो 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 गरेर अहिले पाकिस्तान, चाइना र धेरै ठाउँमा तपाईँको यस्तो घटनाको कुरोहरू आएको छ होइन, भिडियोहरू हामीले इन्टरनेटमा देख्न सक्छौँ। यो भनेको तपाईँको चेन फायर हो, तपाईँको चेन बनेर जाने कि एउटा पछि अर्को, अर्को पछि अर्को भनेर चेन बनेर जाने, अनि लास्टमा त्यो सिङ्गो बनेको संरचना नै नष्ट भएर चाहिँ कोल्याप्स हुन्छ। हाम्रो भाटभटेनी के हेर्ने हो भने तपाईँको भाटभटेनी सिङ्गो बिल्डिङ एकैचोटि बलेको होइन, एउटा ठाउँमा आगो सल्क्यो अनि पछि अर्कोमा गयो, त्यो फैलिँदै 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 जाँदा जाँदा सिङ्गो बिल्डिङ त ध्वस्त भयो होइन। अब यसमा हामीले के गर्न सक्छौँ भने हामीलाई यो जुन आगोको नेचर छ, प्रकृति छ बढ्ने होइन, एकबाट दुई, दुईबाट तिन पुग्ने, त्यसलाई चाहिँ रोक्नलाई कोसिस गर्नुपर्छ। अहिले नभएको त होइन, धेरैवटा प्रविधिहरू नेपालमा छ, विश्वमा छ होइन, तर त्यसमा पनि तपाईँको अलिकति कमी कमजोरी छ, जसले गर्दा तपाईँको बढिसकेपछि मात्र हामीलाई नियन्त्रणमा लिन जान्छ होइन। अब यस प्रविधिले गर्दा चाहिँ हाम्रो झन् ऊ धेरै ठुलो भइसकेपछि त अब त्यसलाई रोक्न त कसले के अरे रोक्न सक्छ होइन, त्यो ऊ पनि निष्क्रिय हुन्छ होइन। तर अब हामीले नेपालमा यस्तो प्रविधि निर्माण गर्दैछौँ होइन, म अनि मेरा टिमहरूले, अनि जुन चाहिँ हामी सबै नेपालीलाई दिन चाहन्छौँ। अनि मैले अहिले भिडियोमा नै मैले एउटा संरचना बनाउने, एउटा घर बनाउने भने होइन, अब त्यसको लागि नै हामीलाई बजेटहरू चाहिन्छ, पैसाहरू चाहिन्छ, जसको लागि चाहिँ मैले यो प्रविधिलाई अगाडि सारेको छु, जसबाट तपाईँको भविष्यमा संसारमा कुनै पनि घर जल्ने छैन। अनि त्यसलाई त्यसरी नै 100% इफिसियन्सीबाट मैले निर्माण गराउनेछु। मेरो उद्देश्य यसको निर्माण गर्नु भनेको कुनै पनि संरचना क्षति नहोस् आगोबाट, अनि कुनै पनि ज्ञान सिपहरू चाहिँ नष्ट नहुन् र हामीले जति सक्दो धेरैवटा हामीले त्यो जोगाउन सक्यौँ भन्ने मेरो भिजन हो, मेरो विचार हो। अब तपाईँको जसको लागि कसरी काम गर्छ, यो यसको वर्किङ प्रिन्सिपल के हो, यो केमा आधारित भएर काम गर्छ भन्ने कुरो चाहिँ म तपाईँलाई आउने दिनमा मलाई साथ सपोर्ट मिलेको खण्डमा धेरै चाँडो या साथ सपोर्ट नमिलेको खण्डमा म बिस्तारै आफ्नै गतिमा एक दिन लिएर आउनेछु। र हामी तपाईँको ओरा हुन्छ, जुन तपाईँको क्षेत्र हुन्छ, आफ्नो वरपरको वातावरण, त्यसलाई सुरक्षित बनाउन र हाम्रो खोज अनुसन्धानहरू, मान्छेहरूको विचारहरू, लेखेका कागजहरू र घर संरचना, व्यवसाय, उद्योग कल कारखानामा कुनै किसिमको पनि आगोबाट हुने जोखिमलाई चाहिँ शून्यमा झार्ने चाहिँ मेरो परिकल्पना छ, जसलाई मैले भविष्यका दिनमा नभनौँ मेरो वर्तमानका दिनहरू कैद गरेर म बनाउने छु र तपाईँहरू बिच साझा गरेर यसलाई हाम्रो नेपालबाट फैलिएको ज्ञानको सुरक्षाको रूपमा फैलाउने मैले विचार गरेको छु, जसको लागि तपाईँहरूको हात मेरो हातसँग जोडिन अति आवश्यक छ। अनि मैले आशा गरेको छु तपाईँहरूले नै मलाई हात दिएर मेरो हात समाएर मसँग बढ्न र मलाई तपाईँहरूसँग बढाउनलाई कोसिस गर्नुहुन्छ, साथ सपोर्ट दिनुहुन्छ भन्ने मैले आशा गरेको छु। यति भन्दै धन्यवाद गर्न चाहन्छु अहिलेलाई।